सौर्य एयरलाइन्सको प्लेन दुर्घटनामा परी 18 जनाको अकालमा मृत्यु गयो र त्यस दिन भाग्य बलियो भएका पाइलट मनिष रत्न शाक्य बाँच्न पुगे। 100 फिटभन्दा माथि गएपछि प्लेन कन्ट्रोलभन्दा बाहिर गयो। अहिले पाइलट मनिष रत्न शाक्य काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारार्थ छन्। अस्पतालको अनुसार उनी सामान्य अवस्थामा छन्। उनलाई सघन उपचार कक्ष आइसियुबाट सामान्य वार्डमा सारिएको हो। उनलाई एमआरआई गर्दा कुनै जटिलता देखिएको थिएन। पाइलट शाक्यको भने आँखा, अनुहार, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएको छ। गएको 9 गते बुधबार बिहान 11 बजेर 11 मिनटमा पोखराका लागि उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो। भुइँ छाड्ने बित्तिकै अनियन्त्रित भएको उक्त विमान केही सेकेन्डमै बजारिएको थियो। त्यसपछि विभिन्न टुक्रा भएको यो विमानमा आगो लागेको थियो। उडेको केही सेकेन्डमै प्लेन एक्कासी दायाँतिर मोडियो। एयरपोर्टको डिलमा रहेको कन्टेनरमा ठोक्किन पुग्छ। त्यस लगत्तै त्यससँगै तल खोल्सामा खस्छ। जहाजको ककपिट कन्टेनरमा नै अड्किएको देखिन्छ, जहाँ क्याप्टेन सकुशल रहे। त्योभन्दा प्लेनको अरू भाग नजिकैको अर्को डाँडामा गएर ठोक्किएको देखिन्छ र त्यसपछि त्यो छेद विच्छेद भएको देखिन्छ र अन्य सम्पूर्ण ककपिट खसेको ठाउँदेखि बाँकी ठाउँसम्म आगजनी भएको देखिन्छ। यसरी प्लेन दुर्घटनामा पर्यो र पाइलट बाँच्न सफल भए। तपाईँलाई के लाग्छ यो भिडियो हेरिसकेपछि र घटनाको अध्ययन गरिसकेपछि दुर्घटना कसरी भएको होला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।